नमस्कार सबैलाई, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। साथीहरू, मैले हिजो EPS topic course book meaning chapter 50 अन्तर्गत रहेको सम्पूर्ण मिनिङहरू राखेको थिएँ। आज पालो रहेको छ च्याप्टर 51। 51मा भएको सम्पूर्ण मिनिङहरू नछुटाइ राखेको छु। अब हेरौँ है त। च्याप्टर 51मा रहेको छ 한국에 가서 일을 하고 싶은데요। 한국에 가서 일을 하고 싶은데요। कोरियामा गएर काम गर्न चाहेको छु। यस च्याप्टरमा रहेको सम्पूर्ण मिनिङहरू नछुटाइ राखेको छु। अब हेरौँ है त। नम्बर 1मा छ 한국, कोरिया, 한국, कोरिया। 일하다, काम गर्नु, 일하다, काम गर्नु। 고용허가제, रोजगार अनुमति प्रणाली, 고용허가제, रोजगार अनुमति प्रणाली।
답하다, जवाफ दिनु। 답하다, जवाफ दिनु।
한국어 능력 시험, कोरियन भाषा दक्षता परीक्षा। 한국어 능력 시험, कोरियन भाषा दक्षता परीक्षा। 문의하다, सोधपुछ गर्नु। 문의하다, सोधपुछ गर्नु। 신청서, आवेदन पत्र। 신청서, आवेदन पत्र। 작성하다, फारम भर्नु। 작성하다, फारम भर्नु। 이해하다, बुझ्नु, महसुस गर्नु। 이해하다, बुझ्नु, महसुस गर्नु। 제조업, उत्पादन क्षेत्र। 제조업, उत्पादन क्षेत्र। त्यसै गरी अर्को छ 사람, मानिस। 사람, मानिस। 제일, सबैभन्दा। 제일, सबैभन्दा। 뽑다, छान्नु। 뽑다, छान्नु। 그런데, तर। 그런데, तर। 정도, जति। 정도, जति। 취업기간, रोजगार अवधि। 취업기간, रोजगार अवधि। 재계약하다, पुनः सम्झौता गर्नु। 재계약하다, पुनः सम्झौता गर्नु। 최대, बढीमा। 최대, बढीमा। 신청하다, निवेदन दिनु। 신청하다, निवेदन दिनु। 사람을 뽑다, मानिस छान्नु। 사람을 뽑다, मानिस छान्नु। त्यसै गरी अर्को छ 건설업, निर्माण क्षेत्र। 건설업, निर्माण क्षेत्र। 서비스업, सेवा क्षेत्र। 서비스업, सेवा क्षेत्र। 축산업, पशुपालन क्षेत्र। 축산업, पशुपालन क्षेत्र। 농업, कृषि। 농업, कृषि। 어업, माछा पालन। 어업, माछा पालन। 계약기간, सम्झौता अवधि। 계약기간, सम्झौता अवधि। 선생님, शिक्षक। 선생님, शिक्षक। 잠깐, एकछिन। 잠깐, एकछिन। 공부하다, अध्ययन गर्नु। 공부하다, अध्ययन गर्नु। त्यसै गरी अर्को छ 시험, परीक्षा। 시험, परीक्षा। 기출문제, नमुना प्रश्न। 기출문제, नमुना प्रश्न। 풀어보다, समाधान गर्नु, हल गर्नु। 풀어보다, समाधान गर्नु, हल गर्नु। 각각, प्रत्येक। 각각, प्रत्येक। 첨 अङ्क, 첨 अङ्क। 만점 पूर्णाङ्क, 만점 पूर्णाङ्क। 성적 प्राप्ताङ्क, 성적 प्राप्ताङ्क। 자격 योग्यता, 자격 योग्यता। 열심하다 मेहनत गर्नु, 열심하다 मेहनत गर्नु। 공지가 나다 घोषणा हुनु, सार्वजनिक हुनु। 공지가 나다 घोषणा हुनु, सार्वजनिक हुनु। त्यसै गरी अर्को छ 자격이 주어지다 दक्षताको प्रमाणपत्र। 자격이 주어지다 दक्षताको प्रमाणपत्र। 신분증 परिचय पत्र, 신분증 परिचय पत्र। 수업료 परीक्षा शुल्क, 수업료 परीक्षा शुल्क। 수험표 प्रवेश पत्र, 수험표 प्रवेश पत्र। 접수증 दर्ता प्रमाणपत्र, 접수증 दर्ता प्रमाणपत्र। 증명 사진 प्रमाणित फोटो, 증명 사진 प्रमाणित फोटो। 성적표 प्राप्ताङ्क मार्कसिट, 성적표 प्राप्ताङ्क मार्कसिट। 합격하다 पास हुनु, 합격하다 पास हुनु। 불합격하다 फेल हुनु, 불합격하다 फेल हुनु। 공지 विज्ञापन, 공지 विज्ञापन। त्यसै गरी अर्को नम्बरमा छ 생각 सोच विचार, 생각 सोच विचार। 성명 शुभनाम, 성명 शुभनाम। 여권 पासपोर्ट, 여권 पासपोर्ट। त्यसै गरी अर्को छ 취직 신청 분야 रोजगार आवेदन क्षेत्र, 취직 신청 분야 रोजगार आवेदन क्षेत्र। त्यसै गरी 전화번호 फोन नम्बर, 전화번호 फोन नम्बर। 응시번호 प्रवेश पत्र नम्बर, 응시번호 प्रवेश पत्र नम्बर। 시험 일시 परीक्षा मिति, 시험 일시 परीक्षा मिति। 시험장 परीक्षा केन्द्र, 시험장 परीक्षा केन्द्र। 남성 पुरुष, 남성 पुरुष। 여성 महिला, 여성 महिला। त्यसै गरी अर्को नम्बरमा छ 냉동 창고업 चिस्यान गोदाम, 냉동 창고업 चिस्यान गोदाम। त्यसै गरी अर्को छ 재생용 재료 수집 भनेको पुनः उत्पादनको लागि चाहिँ सामग्री सङ्कलन। 재생용 재료 수집 भनेको पुनः उत्पादनको लागि सामग्री सङ्कलन। 판매업 थोक बिक्री व्यवसाय, 판매업 थोक बिक्री व्यवसाय। 참고하다 हेर्नु, ध्यान दिनु, 참고하다 हेर्नु, ध्यान दिनु। 내국인 स्वदेशी, 내국인 स्वदेशी। 구하다 खोज्नु, 구하다 खोज्नु। 인력난 जनशक्ति अभाव, 인력난 जनशक्ति अभाव। 겪다 भोग्नु, सामना गर्नु, 겪다 भोग्नु, सामना गर्नु।
कार्यस्थल, 사업장 कार्यस्थल। 일정하다 नियमित हुनु, 일정하다 नियमित हुनु। त्यसै गरी अर्को छ 요건 शर्त, 요건 शर्त। 외국인 근로자 विदेशी कामदार, 외국인 근로자, 외국인 근로자 विदेशी कामदार। त्यसै गरी अर्को छ 합법적으로 वैधानिक रूपमा, 합법적으로 वैधानिक रूपमा। 제도 प्रणाली, 제도 प्रणाली। 취업 절차 रोजगार प्रक्रिया, 취업 절차 रोजगार प्रक्रिया। त्यसै गरी अर्को छ 사전 취업 교육 रोजगार तालिम, 사전 취업 교육 रोजगार तालिम। 사업장 배치 कार्यस्थल नियुक्ति, 사업장 배치 कार्यस्थल नियुक्ति। त्यसै गरी अर्को छ 토입 근로자 भर्खरै आएको कामदार, 토입 근로자 भर्खरै आएको कामदार। त्यसै गरी अर्को छ 체류 자격별 भनेको बसाइ हद, 체류 자격별 बसाइ हद। अर्को छ 업종별 세분 भनेको कम्पनी अनुसार विभाजन, 업종별 세분 कम्पनी अनुसार विभाजन। त्यसै गरी अर्को नम्बरमा हेरौँ। अर्को नम्बरमा छ, अर्को नम्बरमा रहेको छ 재입국 취업자 पुनः प्रवेशी कामदार, 재입국 취업자 पुनः प्रवेशी कामदार। 고용허가제 한국어 능력 시험 कोरियन भाषा दक्षता परीक्षा, 고용허가제 한국어 능력 시험 कोरियन भाषा दक्षता परीक्षा। त्यसै गरी 선발 과정 भनेको छनौट प्रक्रिया, 선발 과정 छनौट प्रक्रिया। 공정성 न्यायपूर्ण, 공정성 भनेको न्यायपूर्ण। 투명성 पारदर्शिता, 투명성 पारदर्शिता। त्यसै गरी अर्को छ, अर्को रहेको छ 한국 산업 인력공단 कोरिया मानव संसाधन विभाग, 한국 산업 인력공단 कोरिया मानव संसाधन विकास सरी विभाग। 실시하다 लागू गर्नु, 실시하다 लागू गर्नु। 응시 자격 प्रवेश योग्यता, 응시 자격 प्रवेश योग्यता। 금고형 भनेको जेल सजाय, 금고형 जेल सजाय। त्यसै गरेर अर्को छ 범죄 경력 भनेको आपराधिक रेकर्ड, 범죄 경력 भनेको आपराधिक रेकर्ड। त्यसै गरी अर्को नम्बरमा रहेको छ 대한민국 गणतन्त्र कोरिया, 대한민국 गणतन्त्र कोरिया। 강제 퇴거 जबरजस्ती निष्कासन, 강제 퇴거 जबरजस्ती निष्कासन। त्यसै गरी अर्को छ 결격 사유 अयोग्य, 결격 사유 अयोग्य। 필요하다 आवश्यक हुनु, 필요하다 आवश्यक हुनु। 기본적인 साधारण रूपमा, 기본적인 साधारण रूपमा। त्यसै गरी अर्को छ, अर्को रहेको छ उइसा सोथङ नुङन्यक भनेको बोलीचाली गर्न सक्ने क्षमता भएको। उइसा सोथोङ नुङन्यक भनेको बोलीचाली गर्न सक्ने क्षमता। उइसा सोथोङ नुङन्यक है त, बोलीचाली गर्न सक्ने क्षमता। त्यसै गरी खिबन्जिसिक आधारभूत ज्ञान, बेसिक नलेज भयो। खिबन्जिसिक आधारभूत ज्ञान। हानगुक मुनवा कोरियन संस्कृति। हानगुक मुनवा कोरियन संस्कृति। खोदुक छम्जा मेरिट लिस्ट। खोदुक छम्जा मेरिट लिस्ट। खोयोङादा रोजगार गर्नु। खोयोङादा रोजगार गर्नु। त्यसै गरी अर्को नम्बरमा छ खोङजिगा नादा सार्वजनिक हुनु। खोङजिगा नादा सार्वजनिक हुनु। ख्वानान फौरुल सम्बन्धित कानुन। थोङफो कोरियन शरणार्थी। थोङफो कोरियन शरणार्थी। सोङबु पठाउने। सोङबु पठाउने। सिनमुन खोङ्गो पत्रिकाको विज्ञापन। सिनमुन खोङ्गो पत्रिकाको विज्ञापन। आराफोदा थाहा पाइराख्नु। आराफोदा थाहा पाइराख्नु। अल्मा थोङान कति अवधिभर। अल्मा थोङान कति अवधिभर। इल्बान एगुगिन साधारण विदेशी। इल्बान वेगुगिन भनेको साधारण विदेशी। छङ्दो जति। छङ्दो जति। खादा जानु। त्यसै गरी अर्को हेरौँ। खोङजङसङ भनेको स्वच्छ। खोङजङसङ स्वच्छ। नोफ्ता उच्च हुनु। नोफ्ता उच्च हुनु। थुत्की सुनाइ। थुत्की भनेको सुनाइ। मान्जम पूर्णाङ्क। मान्जम पूर्णाङ्क। अर्को रहेको छ सेङनेन ओरिल भनेको जन्म मिति। सेङन्यन ओरिल भनेको जन्म मिति। सनबाल भनेको छनौट। सनबाल छनौट। सङब्यल भनेको लिङ्ग, महिला पुरुष भनेको है त्यो लिङ्ग। सङब्यल भनेको लिङ्ग, जुन चाहिँ लिङ्गमा के पर्छ त भने महिला पुरुष है त। त्यसै गरेर अर्को छ इल्जङ आदा नियमित हुनु। इल्जङ आदा नियमित हुनु। छेर्यो सामग्री। छेर्यो सामग्री। छम अङ्क। छम अङ्क। त्यसै गरी अर्को हेरौँ। अर्को छ छेल सबैभन्दा। छेल सबैभन्दा। छेरु छाग्यक बसाइ योग्यता। छेरु छाग्यक बसाइ योग्यता। छेदे बढीमा। छेदे बढीमा। फेङ्गा खिजुन मूल्याङ्कनको मापदण्ड। फेङ्गा खिजुन मूल्याङ्कनको मापदण्ड। हाङ्गुग कोरियन भाषा। हाङ्गुग कोरियन भाषा। हापग्य खिजुन उत्तीर्ण मापदण्ड। हगाए जुदा भनेको अनुमति दिनु। हगाए जुदा अनुमति दिनु। खेङ्गु अवस्था। खेङ्गु अवस्था। मान्था धेरै हुनु। मान्था धेरै हुनु। र लास्टमा छ फप भनेको कानुन। यो त भयो साथीहरू च्याप्टर 51मा रहेको मिनिङहरू। साथीहरू, मैले यो बुकमा भएको सम्पूर्ण मिनिङहरू खोजी खोजी नछुटाइकन राखेको छु। साथीहरू, मेहनत साथ अध्ययन गर्नुहोला। इपिएस टपिक पास गर्नुको लागि मिनिङ एकदमै महत्त्वपूर्ण रहेको छ, मिनिङ पनि। त्यसै गरी यो अघिल्लो अघिल्लो च्याप्टर भन्दा पनि यो आउने च्याप्टरहरू अलिकति पहिलाको च्याप्टरहरू भन्दा पनि एकदमै अलिकति अप्ठ्यारो खालको नै हुन्छ। तर मेहनत गर्नेको लागि असम्भव भन्ने केही पनि छैन, सजिलो नै छ। त्यसै गरी मेहनत गर्नुहोला। इपिएस टपिक पास गर्नुको लागि मेहनत एकदमै आवश्यक छ। त्यसैले आजलाई यति नै गरेँ। नेक्स्ट भिडियो लिएर फेरि आउनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई विशेष विशेष धन्यवाद। भिडियोमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला है त।